छ्या 18-19 हजारको मोबाइलले फोटो खिचेछ यार। 30,000को मोबाइल हातमा लिएर बसिरहेको छ, यसले 18-19 हजारको मोबाइलबाट फोटो खिच्छ। त्यसै पनि नराम्रो आउँछ अरे तेरो फोटो। फेरि भन् त यो डाइलेक्ट भन्न, फेरि भन्न भन्दैछन्। स्वागत छ आज हजुरहरूलाई मेरो भ्लगमा। आज चाहिँ हामी बेलटारीतिर जाँदैछौँ। अस्ति नै बेलटारी गएको हो, आज नि जाँदैछौँ। हाम्रो अमर मितोको बिहा हुन लाग्छ होइन। भोज खान चाहिँ सबैजना आइदिनु होला। निम्तो नदिए पनि आउँदा हुन्छ, केही फरक पर्दैन, आफ्नै हो है। केही पऱ्यो भने चाहिँ मलाई भन्दा हुन्छ, छुट हुन्छ म भएपछि। अहिले चाहिँ हामी यहाँनिर यहाँ पुलमा आइसक्यो है, यो पर्स्याको पुलमा आइसकेको छौँ। अब एकछिनपछि मलबारीको चोकमा जान्छौँ होइन। त्यहाँबाट अनि टक्क अनि त्यहाँ झरेर अनि हामी स्कुटी लिएर चाहिँ हामी बेलटारी जान्छौँ। पान खाने पैसा पनि छैन आज त यार। आज चाहिँ पान 25 रुपियाँ।
कति हो पानलाई? 20 रुपियाँ।
आज चाहिँ पान खान नपाइला जस्तो छ है। मैले पैसा नै लिएर आएन, पैसा छुट्यो क्या। यो हाम्रो भाउजूको पसल, हाम्रो भाउजू हो यो होइन। अस्ति नै देखाइसक्यो भाउजूलाई, कति देखाउनु छ्या, हेर्ने मान्छे नि वाक्क हुन्छ।
कहाँ बोकेर
भाउजूले पसल पनि ठुलो गराएछ है। फेरि भन् त यो डाइलेक्ट भन्न, फेरि भन्न भन्दैछन्। सासूले के गरे?
यस्तो सासु कहाँ पाइन्छ? कहिले पाइन्छ? राति राति घरिघरि रुनु पनि हुन्छ, हँसाउनुहुन्छ, हेर्नु घरि रुएर हँसाउनुहुन्छ, घरिघरि कराएर ल्याङ हान्नुहुन्छ।
जुवानीको झोलमा के गरे? जुवानीको झोल।
झोलमा पुरा अन्डा गरेर के भन्छ मम्मीलाई?
इशानले अब स्कुटी झिक्दैछ होइन। अनि इशानको स्कुटी चाहिँ धोएन क्या, यो भाइले जान्दैन रे। के अरे, के भयो, के भएको छ अरे भाइ? बेल्ट यो उसको के अरे, यो के को मोटरको बेल्ट भएको छ अरे। त्यो फार्म बेल्ट साल पनि भन्नु पर्दैन क्या भाइ, त्यो आउन्न मलाई।
त्यो नयाँ हालिदिएको नि फेरि
भएको छ त्यो पुरानो भएर। ए फार्म बेल्ट के अरे बेल्ट भएको छ अरे, त्यही भएर यो भाइले चाहिँ धुएन होइन। अनि हामी गाडी निकालेर, ए छुयो छुयो गाडी छुयो, अलिक पछाडि गर्न, चलाएर झिक्छस् क्या,
बाइक भइदिन्छ।
स्कुटी पनि निस्किन्छ त। हाम्रो यो ग्यारेजवाला भाइ हो। भाइको हाइट नै कति छ भाइ? 10 फुट? कति फुट भाइ? 7 फुट। कति वर्ष भयो भाइ? 17 दुना 34, 34मा 14 फुट हुन्छ हाम्रो भाइ। त्यो भविष्यमा देखिरहेको छु। यो स्कुटी आखिरमा बसेर झिक्न पऱ्यो नि, देखिस् मिल्दैन क्या झन्। यसले बसे, अघि नै मैले भनेको यसलाई बसेर झिक भनेर होइन, बाइक झिकिदिन्छु भनिरहेको थियो, आखिरमा बसेर झिक्नु पऱ्यो। घरबाट बाहिर होइन बल्ल निस्क्यो होला यत्रो दिनपछि है। घाम पनि लागेको छैन क्या, एकदम जाडो छ यतातिर होइन, घाम पनि लागेको छैन, कपडाहरू पनि एकदम ढिलो सुकिरहेको छ क्या, त्यही भएर नि निस्किन मन लाग्दैन होइन। अनि आज चाहिँ अब त्यस्तै निस्किने काम पऱ्यो, निस्क्यो हो। आज धेरै काम छ हाम्रो है। आज हामी उतातिर पनि जान्छौँ होला, हामी त्रिवेणीतिर जाने पनि काम छ, आज त्यता पनि जान्छौँ होला। अनि अर्को कुरा के भन्न लागेको थियो भने मैले चाहिँ एउटा बाजेसँग होइन घडी मगाएको छु है। धेरै भयो क्या घडी नलगाएको, एकचोटि मामाले लिएर आइदिनु भएको थियो घडी है, त्यो घडी फेरि टिकेन। अनि अहिले कति वर्षपछि फेरि अहिले घडी लाउन लाग्छु, मगाएको छु अरे। त्यो बाजे पनि जाडो भएर चाहिँ अघि मलाई भन्दै हुन्थ्यो, मैले भर्खर 3-4 दिन भयो बल्ल दोकान खोलेको, त्यही पनि 10 बजे 11 बजीतिर दोकान खोल्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ चाहिँ नजानु भएको रहेछ क्या घडी लिनुलाई। अनि उहाँले चाहिँ मलाई भनेको छु, मैले भनेको उहाँलाई एडभान्स पैसा दिनुपर्छ भने चाहिँ म दिन्छु हजुरलाई भनेको, उहाँले चाहिँ म लिएर आइदिन्छु आफै भन्नुभएको छ। हुन्छ लिएर आइदिनु नि त, लिएर आइपछि मलाई भन्नु होला भनेको, ल ल हुन्छ भनिरहेको छ होइन। त्यसपछि हामी घडी लाएर टक्क होइन, अनि घडी यस्तो देखाउनु पर्ने हुन्छ। अस्ति त मैले मोबाइल देखाएँ नि त है, 31,000को मोबाइल, सुन्ने मान्छेहरू झसङ्ग हुन्छ होला यार। गाइज हामी पेट्रोल पम्पमा फेरि आयो है, 3चोटि भयो आएको होइन, दुईचोटिसम्म चाहिँ सक्सेस भएको छैन होइन त्यो फायरवाला पान खानलाई। अनि अब अर्कोचोटि चाहिँ अब योचोटि चाहिँ हुन्छ कि हुन्न त्यो थाहा भएन। यहाँ अङ्कल दर्शन, अङ्कल अस्ति आएको थियो नि पान खान, आन्टी हुनुहुन्थ्यो, हजुर हुनुहुन्थेन, झन् फायरवाला पान खाएर जान्छु भनेको। बनाइदिनु न एउटा फायरवाला पान। त्यो आन्टीवाला, त्यो आन्टीसँग बनाएको भिडियो थियो क्या, त्यो भिडियो भाइरल बस्छ क्या अङ्कल मेरो होइन। अनि यहाँ बेलटारीको मान्छेहरूले देखाएर रहेछ क्या भाइहरूले, मलाई कमेन्ट चाहिँ गरेको थियो त्यो भाइहरूले होइन, खुसी लाग्यो क्या मलाई। फायर पान रेडी हुँदैछ है, फायर पान होइन
त्यो रातो चेरी हो।
सानो सानो पो चेरी होइन र?
होइन, सानो सानो टुक्रा काटेको हो।
यो सल्फ हो। त्यो क्रिम जस्तो के रातो रातो।
लम्बो मुखा होला त मिलिहाल्छ।
है, फायर पान रेडी हुँदैछ होइन। मिसन चाहिँ आज सक्सेस भयो है, तिनचोटि या दुईचोटि भएन अङ्कल, आज चाहिँ सक्सेस भयो क्या। आज अलिकति भने जस्तै भयो होइन, आगो बल्यो मुखमा आएर है, मुखमा आएर बुझ्यो, मुखमा आएर बल्यो होइन, मुखमा आएर बुझ्यो, खुसी लाग्यो। पैसा भयो अङ्कल, ल हामी जान्छौँ है अङ्कल।
Yo guys, what's up, what's
बिन्तालाई देखेको लजायो यो त यार।
ल म किन लजाउने हो?
बिन्ता हेलो भन। Hello hello hello.
अलि जुम गर्नु न बल।
अनि हामी कहाँ जान लाग्यो आज?
चोकतिर,
सिधा भन्न कहाँ जान लाग्यो?
त्रिवेणी चोकतिर के
आज हामी त्रिवेणीतिर जान लाग्यो घुम्नलाई होइन।
यस्तो नि त।
अनि घाम पनि लागेन, खासै जाडो पनि छैन अहिले। कति बज्यो अहिले?
आज पनि फाइनल्ली आज पनि नुहाइएन।
11 बजे, 11 बजे, 1 बजे, 1:30 सायद 2 बज्न लाग्यो होला होइन।
भन्ने मन लाने
अनि मौसम चाहिँ सफा सफा भइरहेछ। अनि साथमा हाम्रो बिन्ता पनि जाने आज है। पहिला पहिला पनि जान्थ्यो, आज चाहिँ अलिक घुमाइदिउँ भनेर अनि जान लाग्यो। हामी चाहिँ 4जना छौँ अहिले। सुजन भाइ चाहिँ घरतिर गएछ। अनि हाम्रो उता गएर भेट्नुपर्छ। गाई चाहिँ हामी चिया खाएर निस्किसक्यो। अब एकदम उज्यालो आउँदो रहेछ यता त यार। सुजन भाइ, बिन्ता, खै बिन्ता? बिन्ता यहाँ किन मुख लगाएको? चला न, चला त। यो राजनगरको बजार हो, यो बजार यता अलि उता छ चोक। यो नेपालको बोर्डर यतापट्टि है। अनि यो बोर्डर क्रस गरिसकेपछि इन्डिया जान्छ क्या यो बाटोबाट होइन, सिधै जान्छ स्टेट। यहाँनिर चाहिँ भिडियो गर्न दिन्छ कि दिन्न खै, मैले त गरेको छु। यो त्रिवेणीको बजार हो गाइज। अहिले हामी त्रिवेणीको बजारमा आइपुग्यौँ होइन। यता हिँड्ने त यार, ओइ बिस्तारै।
काम गर्दैन।
ओ मेरो दाइ गाइज, म त्रिवेणी आइपुगेँ। अब हामी यहाँनिर जान्छौँ है। यो के लेखेको छ यहाँ, के लेखेको छ यहाँ? पढ त बाबु, उल्टा देखिँदो रहेछ मोबाइलमा यार।
विनय त्रिवेणी गाउँपालिका 6 र 7 वडा नम्बर 6 र 7 को संयुक्त वडा कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्व गण्डकी प्रदेश स्थापना 2073।
विनय त्रिवेणी गाउँपालिका। हामी यहाँभित्र जान्छौँ। मेरो पनि सानो काम छ यहाँ, हेरौँ के हुन्छ।
हा घुर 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 घुर। हुस लखै।
भन्दा भन्दै दिइहाल्यो भने त्यही पोज। यहाँनिर खिच्न जाने भने खतरा फोटो आउँछ कि यहाँनिर बब्बाल आउँछ। मेरो पनि एउटा फोटो चाहिँ यहीँको थियो। मेरो मोबाइलबाट खिच्दैनस्? छ्या, 18-19 हजारको मोबाइलले फोटो खिचेछ यार। हजारको मोबाइल हातमा लिएर बसिरहेको छ, यसलाई 18-19 हजारको मोबाइलबाट फोटो खिच्छ। त्यसै पनि नराम्रो आउँछ अरे तेरो फोटो। हाँ, डबलै महँगो छ कि मेरो मोबाइल, बुझिस् नि? 18,000को मोबाइलले फोटो खिचिरहेको यसले गाइज। छ्या, 18,000 कहाँ मेरो, कहाँ 31,000। फाइनल गाइज, अब हामी घर जान लाग्यो है।